मन्त्रालय एज ए इन्स्टिट्युसनलाई चाहिँ हामी सबैले चाहिँ के हो भन्दाखेरि हामी सबै यो मन्त्रालय अन्तर्गतको एउटै परिवारका सदस्य हौँ भन्ने चाहिँ कुरालाई हामी चाहिँ यसमा चाहिँ अलिकति जोड चाहिँ दिनु पर्यो। यहाँ चाहिँ के अब मैले चाहिँ देखिरहेको छु भन्दाखेरि हुन त अब यहाँ आएको पनि मैले यसपटक चाहिँ भनौँ न एक वर्ष नाघिसकेको छ र एक वर्षमा मैले चाहिँ के हो भन्दाखेरि यहाँ त अब्जर्भेसन त मैले चाहिँ धेरै गर्न पाएको छु नि त। एक वर्ष भनेको त लामो समय हो नि। यहाँ चाहिँ के मैले चाहिँ देखिरहेको छु भन्दाखेरि अलिकति हाम्रो चाहिँ यो चाहिँ जुन भनौँ न संस्थागत रूपमा चाहिँ ओनअप गरेर संस्थालाई चाहिँ अगाडि बढाउने काममा चाहिँ अलिकति चाहिँ तपाईँहरूको त्यसमा चाहिँ कमी कमजोरी चाहिँ मैले चाहिँ देखेको कुरा मैले चाहिँ भन्नु कुरा के हो भन्दाखेरि अरे बाबा यो त के हो भन्दाखेरि मन्त्रालयबाट त हामीले चाहिँ काम गर्ने भनेको त जनताको सेवा गर्नुको लागि नै यो मन्त्रालय गठन भएको हो। सेवामै अनि हामीले चाहिँ के हो भन्दाखेरि अनावश्यक रूपमा ढिलासुस्ती गर्न थालेपछि त गाह्रो त हुने भयो। यहाँ चाहिँ के हो भन्दाखेरि मैले देखेको तपाईँहरूको जुन जुन यो प्रोजेक्टमा चाहिँ अब त्यो चाहिँ भनौँ त्यसमा चाहिँ लिड गरिरहेकाहरू होस् या विभागको या सबै ठाउँमा त्यहाँ चाहिँ के हो भन्दाखेरि डिसिजन गर्नुपर्ने ठाउँमा त टाइमली डिसिजन गर्नु पर्यो नि त। यो चाहिँ के हो भन्दाखेरि डिसिजन लिँदाखेरि त तपाईँहरूलाई त यो चाहिँ के हो भन्दाखेरि ऐन छ, नियम छ, तपाईँहरूको निर्देशिका छ, सबै छन्, त्यसैको आधारमा त काम त गर्नु पर्यो नि त। तर यहाँ चाहिँ के देखियो भन्दाखेरि अलि ढिला गर्ने, यहाँ यो गरेपछि मलाई चाहिँ के हुन्छ कि भनेर खालि आफ्नो मात्रै कुरा गरेर हुन्छ। यहाँ त मेन कुरा के हो भन्दाखेरि कर्मचारीहरूले पनि त निर्वाह गर्नुपर्ने रेस्पोन्सिबिलिटी त पुरा गर्नु पर्यो नि त। कहीँ आपत छ भने चाहिँ केमा अस्पष्टता छ, त्यो चाहिँ के छ आफूभन्दा माथिकोलाई चाहिँ अब खबर गर्ने कोर्डिनेट त हुनु पर्यो नि। गएको एक वर्षमा चाहिँ पर्फर्मेन्स अब हाम्रो चाहिँ के हो भन्दाखेरि अन the average पनि यो पर्फर्मेन्स यसमा चाहिँ हाम्रो चाहिँ त्यो त्यति राम्रो भएको छैन। त्यो कारणले गर्दाखेरि अब यसपटकको चाहिँ यो अब करेन्ट फिस्कल इयरमा चाहिँ अब यो 82 83को उसमा चाहिँ अब हामीले चाहिँ गर्नु भनेको के हो त भन्दाखेरि कामहरू चाहिँ फास्ट गरेर यो चाहिँ डेभलपमेन्टल वर्कहरूकोमा चाहिँ सबैको इन्ट्रेस्ट हुने भएको कारणले गर्दाखेरि चाहे त्यो सिँचाइको होस्, चाहे त्यो चाहिँ प्रशासनिक भवनको होस्, चाहे त्यो चाहिँ के छ भने अरू भवनहरूको होस्, बाटोको होस्, यो मन्त्रालयले गर्ने काममा चाहिँ के हो भन्दाखेरि अलिक इफेक्टिभ तौरले यो काम चाहिँ अब फास्ट गर्यो भन्ने कुरा त्यो देखाउनुको लागि हामी सबै लागौँ।